आज विशेष गरी यो गोर्खा, भारतीय गोर्खा राजनीतिक इतिहासमा 6 डिसेम्बर को महत्व जुन छ, त्यो भारतीय राजनीतिक इतिहासमा 15 अगस्तको महत्व हो। यस्तो हिस्टोरिक एउटा ऐतिहासिक दिन जब सुभाष घिसिङज्यूले भारतको संविधानलाई संशोधन गराएर दिल्ली र कलकत्तालाई घोडा टेकाएर एउटा आफ्नो पोलिटिकल एक्युमन, पोलिटिकल राजनीतिक दूरदर्शिताको, राजनीतिक क्षमताको उयो गरेर छैटौँ अनुसूचीको एउटा गोर्खा अकर्ड, जस्तो मिजोले एउटा अकर्ड गर्यो, नागाले एउटा अकर्ड गर्यो भूमिको लागि, आइडेन्टिटीको लागि हो। 88मा एउटा आइडेन्टिटी चिनारीको लडाइँ अर्कै हो। चिनारी, राष्ट्रिय चिनारी आइडेन्टिटीको लागि त्यो हाम्रो एउटा गोर्खा अकर्ड 88मा भएको लडाको ठुलो आन्दोलन भएको। तर अब आइडेन्टिटी, व्यक्तिको आइडेन्टिटी पछि माटोको आइडेन्टिटी पनि, किनभने यो अब यो बिथोलिएर गयो पहाडको यो ऐतिहासिक भुलहरूले गर्दा, सन्धि चुक्ति भूभागहरूले भएकोले गर्दा, अब ट्रिटी अब्लिगेटरी के के अब्जर्भ एरियाहरूले गर्दा, यो पार्सियली एक्सक्लुडेड एरियाहरू के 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 हुँदा हुँदा पनि गोर्खाको भूभागको अब गोर्खाल्यान्ड बनाउनुको लागि त एउटा धरातल चाहियो। जस्तो एउटा बिल्डिङ बनाउनुको लागि एउटा जमिन चाहियो, त्यसको रेजिस्ट्रेसन चाहियो, त्यसको पोजेसन चाहियो, दस्तावेज ठिक हुनु पर्यो, तब त एउटा बिल्डिङ बनिन्छ। त्यस्तै भारतमा एउटा राज्य बनाउनुको लागि लेजिटिमेसी, एउटा गोर्खाल्यान्ड बनाउनुको लागि न्यायिक कन्स्टिट्युसनल तथ्यहरू दिनुको लागि चाहिँ अब यो भूभागको त स्टेटस क्लियर हुनुपर्छ, इन्टरनेसनल डिस्प्युटहरू भएको हुनु हुँदैन। त्यस्तोहरू नहुनुको लागि चाहिँ एउटा सिक्स सेड्युलको एउटा अखोती, यसले चाहिँ ल्यान्डलाई, भारतीय गोर्खाहरूको ल्यान्डलाई एउटा रेजिस्ट्रेसन, एउटा खतियान दिएको दिन हो आज। तर आज यो पिपिएसको डायलग हुँदैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसनमा एउटा डायलग भएको कारणले गर्दा र जीएनएलएफ एउटा principal political party in participation stakeholder भएकोले गर्दा र हामीले यो बृहत्तम रूपमा मनाउँदाखेरि यसको रङ मेसेजहरू जानु सक्छ। हाम्रै साथीभाइले पनि ए जीएनएलएफ त अहिले पनि छैटौँ अनुसूचीमै अड्किरहेको रहेछ, किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन बक्सा छ, एउटा सन्दुक छ, त्यो दिल्लीले खोलेको छैन। जबसम्म त्यो स्पष्ट हुँदैन दिल्लीको त माग्नेहरूले त हो गोर्खाल्यान्ड बङ्गालदेखि एउटा सेपरेसन, जुन पार्टीको लागि यहाँको म्याक्सिमम पोलिटिकल पार्टीहरू जन्म्यो अहिलेसम्म गोर्खाको उन्मुक्तिको लागि हो। अहिले एक दुईवटा पार्टीहरू अर्कै विकासको लागि जन्मिरहेको छ, कुर्सीको लागि जन्मेको छ, सुविधा र सहुलियतको लागि जन्मेको छ, त्यो होइन। तर जति पनि गोर्खाल्यान्डको लागि जन्मिने पोलिटिकल पार्टीहरू जो हामीसँग छ अहिले, यिनीहरूको त प्रिन्सिपल मुद्दै गोर्खाल्यान्ड थियो, तर पिपिएस त्यही हो। अब कारण हामीले अहिले लो की अफेयर भन्छ, एकदमै ठुलो भव्य रूपमा नमनाएर एउटा साइलेन्टली अब्जर्भ त गर्नु पर्यो, किनभने यो त इतिहासमा त अङ्कित कुरो हो। पार्लियामेन्टमा एउटा क्याबिनेट डिसिसन भएको, स्टेट गभर्मेन्टले एउटा रेजोल्युसन गरेर पास गरेको, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी बसेर यसलाई पास गराएको चिज एउटा पार्लियामेन्टमा एउटा पेन्डिङ भएर एउटा थाँतीमा बसेर बसेको चिज एउटा पोलिटिकल अचिभमेन्ट हो। अबको प्रतिस्पर्धा छ राजनीतिमा कि योभन्दा ठुलो चिज एउटा माइलखुट्टी गाड्यो नि त। गोर्खाको त अहिले दुइटै चिजको खालि कुरा हुन्छ, एउटा डिजिएसी अकर्डको कुरा हुन्छ, एउटा यो थोत्रे जिटिएको कुरा हुन्छ। तर in between the Darjeeling Gorkha Hill Council र जीटीए बिचमा त यस्तो एउटा व्यवस्थामा हस्ताक्षर भएको थियो। अब त्यो त तपाईँहरूलाई थाहा छ। र योलाई
अच्छा भाइ, एउटा कुरो मैले तपाईँको बात काट्नु भयो, जो अहिले भर्खरै मात्र तपाईँले भन्यो यो सेन्ट्रल गभर्मेन्टले पिपिएस के हो खुलासा गरेको छैन र अर्कोतिर सेन्ट्रल गभर्मेन्टले पिपिएस माथि वार्ता गरिरहेछ र यतातिर तपाईँले यो सम्झौता दिवस पालन गरिरहेको छ र के उसो भए यो पिपिएस यो सिक्स हो?
हजुर गरे होइन, मैले अघि स्पष्ट भएर तपाईँ जस्तो सिनियर पत्रकारले त बुझिसक्नुपर्ने त।
होइन,
मैले ऊ अ भन्दा अलग्गा बुझ्नुपर्ने, तपाईँहरूले जहिले पनि अदुवा बुझ्नु कोसिस गर्नुहुन्छ, दिशा भ्रमित गर्नु।
होइन, हजुर,
मैले भने त यसै कारण यो मैले स्टेट मेरो ओपनिङ स्टेटमेन्ट रिमार्कै त्यही कारण थियो नि त, यसै कारण त लो की अफेयर मैले अगाडि नै तपाईँको आन्सर दिइसकेको छु नि,
होइन, होइन, त्यो तपाईँहरूको यो हजुर हजुर, होइन, मैले तपाईँसँग जान्नु चाहेको र
मैले तपाईँलाई जवाब दिइसकेको छु भने तपाईँले के जान्नु त?
होइन, जो उसको पिपिएस के हो, किन पिपिएस को पक्षमा तपाईँहरू हुनुहुन्छ?
पिपिएस मैले भने दिल्ली अहिलेसम्म वार्ता चल्दैछ, कन्क्लुसिभ होइन, वार्ताको प्रोसेस जारी छ, वार्ताको प्रोसेस जारी छ।
हजुर,
म होम मिनिस्टर भएको तपाईँले यो पिपिएस भन्नु
होइन, जति बेला तपाईँहरू चुनावी मैदानमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूले पिपिएस भनेको गोर्खाल्यान्ड भनेर भन्नुभएको थियो, भट्टाउनु भएको थियो।
हामीले भने अहिले पनि भन्छु नि, अहिले पनि भन्दैछु, अहिले पनि भन्दैछु, अहिले पनि भन्दैछु, सेन्टरले दिने चिज मैले दिने चिज हो।
आजको दिन र आजको दिनमा फेरि पिपिएस चाहिँ सेन्ट्रलको सन्दुकमा छ भन्नुहुन्छ।
तपाईँले मलाई होम मिनिस्टर देख्नुहुन्छ भने त त्यो त तपाईँको गल्ती हो।
होइन होइन, जब तपाईँ सुन्नुहोस् न, मेरो प्रश्न स्पष्ट छ, जब तपाईँले तर आजको दिनमा
तपाईँले मलाई निरज जिम्बालाई होम मिनिस्टर देख्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो। त्यो पनि भन्दैछु, अहिले चुनावको बेलामा पनि भने, आज पनि भन्छु, भोलि पनि भन्छु, पिपिएस गोर्खाल्यान्ड हो भनेर।
अच्छा भन्नुपर्छ
तर दिल्लीले के दिन्छ त्यो त भनेको छुइनँ नि, दिनु सक्ने दिल्ली हो, स्पष्ट छ त। एउटै कुरा किन रिपिट गर्नुहुन्छ? त्यसले त तपाईँ पनि बोर हुनुपर्ने, म पनि बोर हुन्छु।
होइन, बोर्ड त यहाँनिर जबसम्म जनता क्लियर हुँदैन।
जनता क्लियर छ, जनतालाई स्पष्ट थाहा छ।
अच्छा, जनतालाई क्लियर छ।
एउटा टक हुँदैछ, टकमा एउटा निष्कर्ष आउँछ।
अच्छा अच्छा अच्छा, भन्नुभयो तपाईँको दृष्टिकोणमा चाहिँ पिपिएस गोर्खाल्यान्ड हो।
एकदमै सबैको दृष्टिकोणमा पिपिएस गोर्खाल्यान्ड हुनुपर्छ।
अच्छा अच्छा, तर गत केही दिन अघिको वार्तामा धेरै विपक्षी पार्टीहरूले प्रश्न तेर्साएका छन्। त्यो वार्तामा यतिसम्म पनि भनेका थिए भन्ने आरोप छ कि गृहमन्त्रीले गोर्खाल्यान्डको कुरा नगरसम्म भनेका थिए भन्ने एउटा विपक्षी पार्टीको आरोप छ।
अब विपक्षी जो मिटिङमा थिएन त्यसको कुरा तपाईँहरूले पत्याउनुहुन्छ भने सही हो। मिटिङमा हामी थियौँ, त्यस्तो कुनै कुरा आएन, त्यो स्पष्ट छ।
हजुर अच्छा
विपक्षीले त के जे पनि भन्नु सक्छ नि।
अच्छा, त्यो भित्र चाहिँ के कुरा भयो त उसो भए?
त्यो कुरा तपाईँहरूले सोध्नुहोस् के कुरा भयो के कुरा भएन। हाम्रो त्यसमा उहिले नै त्यो आजको कुरा गरौँ, त्यो त उहिले नै जब त्यो मिटिङ भयो त्यही दिन राजु विष्टको स्टेटमेन्ट पनि आएको छ, हामीले पनि स्पष्टीकरण देख्छौँ के भयो त्यति बेला। पुरानो हुन्छ त्यो, आउटडेटेड भयो, बासी भयो त्यो कुरा। आरटीआई गरेको छ, आरटीआईबाट अब उनीहरूको इन्फर्मेसन निक्लिनु सकेन, त्यो दुर्भाग्यको कुरो हो। किनभने कतिवटा कन्फिडेन्सियल चिज, वार्ता हुँदै गरेको चिज, अब पिपिएस के हो भन्नु चाहिँ अब यो डाकु गाउँमा डाकुको अड्डामा गएर पैसा गर्नु जस्तो, डाकुको गाउँमा डाकुको अड्डामा गएर पैसा गर्नु के हुन्छ? दुश्मन ज्यादा छ नि त, विपक्षी मात्र होइन दुश्मन हो। Healthy opposition, healthy criticism welcome opposition. तर यहाँ त अपोजिसन भन्दा पनि यो त जातीय दुश्मनीहरू हो, पार्टी त जातीय खेताला हो यिनीहरूलाई त चलाइराखेको छ। ओ अपोजिसन हो भने भन्नु मजा आउँछ, एकदम ठाँटी अपोजिसन, तर उनीहरू त बिगार्नुपट्टि हो नि त, पिपिएस बिगार्नुपट्टि हो नि त।
अच्छा, यो 12 तारिकको वार्तापछि फेरि दोस्रो चरणको वार्ता बोलाउने कुरा थियो अनि यो कुरा खुदै गृहमन्त्रीले आफ्नो साइटमा उल्लेख पनि गरेका थिए।
करेक्ट छ।
तर आज दिसम्बर 5 तारिक, तर आजसम्म 5-6 तारिक, तर आजसम्म नि वार्ता कुनै त्यस्तो देखा परेको छैन।
हजुर,
कहिले वार्ता हुने, के हुने हो?
होम मिनिस्ट्री हो, पोलिटिकल चिजमा यो त अब हेर्नुहोस्, कोर्टको डेट चाहिँ चेन्ज हुँदैन, सुप्रिम कोर्टले दिएको डेट चाहिँ चेन्ज हुँदैन, तर पोलिटिकल लेभलमा, एडमिनिस्ट्रेटिभ लेभलमा हुनै सक्छ।
हजुर, कहिलेतिर होला जस्तो तपाईँ एज अ विधायक हो, जनप्रतिनिधि हुनुहुन्छ। अच्छा अच्छा
किनभने अब पार्लियामेन्ट इन सेसन छ, पार्लियामेन्ट इन सेसन छ, अरू अब यो फार्म बिलको कुराहरू हुँदैछ।
अच्छा
अन्त यो कतिवटा कुराले व्यस्तताले गर्दा उहाँले स्पेसिफिक डेट चाहिँ दिनु भनेको थिएन, आफ्टर दिवाली हुन्छ भनेर भनेको थियो।
हजुर अच्छा
र अब त्यो होम मिनिस्ट्रीले आफ्टर दिवाली भनेपछि त अर्को दिवालीको कुनै पनि डेट पनि हुनसक्छ है, होइन?
अच्छा, के
आफ्टर दिवाली भनेपछि अर्को दिवालीको त्यो हुनसक्छ, तर त्यस्तो हुँदैन।
भने तपाईँकै प्रश्नमा म फेरि अर्को प्रश्न जोड्न चाहन्छु कि उसो भए अर्को दिवाली भनौँ कि 2024 को दिवाली त होइन होला नि?
प्रश्न गर्नु होइन, त्यस्तो हुँदैन। अब अर्को दिवाली भनेपछि त उसले त अर्को दिवाली भनिदिइसक्यो, उसको त स्कोप बढेर गयो, उसले त जहिले पनि भन्नु, तर हामी त्यो त गर्नु दिँदैनौँ त।
हजुर अच्छा हजुर।
अर्को दिवाली भनेपछि टेक्निकली अर्को दिवाली, दिवाली पछि भनेपछि त अर्को दिवालीसम्म कुनै पनि हुनसक्छ। र त्यो चाहिँ नभनेर अब चाँडोभन्दा चाँडो हामी ट्राई गरिरहेको छौँ। राजु विष्टजीले दबाउ दिइरहेको छ, हाम्रो स्वयं अध्यक्षले पत्रचार गरेर, किनभने अहिले यो जरुरी छ। पर्मानेन्ट पोलिटिकल सोल्युसनको डायलग प्रोसेसले धेरै कुरा योपालि बताउँछ। यहाँ जीटीए चुनाव हुन्छ कि हुँदैन, हुन सक्छ कि हुँदैन, बङ्गालको पार्टिसिपेसनले धेरै कुरा बताउँछ। उसले
अच्छा निरज भाइ, एउटा कुरो, जब कि पनि तपाईँले पत्रचार गरेर सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिएर त्यो वार्ता भएको थियो, अब यो दोस्रो वार्ताको लागि पनि फेरि तपाईँले पत्रचार गरेर दबाउ दिने काम गरिरहनु भएको छ कि उसो भए सेन्ट्रल गभर्मेन्ट दार्जिलिङको विषयमाथि, गोर्खाहरूको विषयमाथि के गम्भीर छैन त?
हेर्नुहोस्, अब गम्भीर छ छैन त त्यो देखिराख्नु भएको होइन।
होइन, जब कि वार्ताको लागि त तपाईँले दबाउ दिनुपर्छ, पत्रचार गर्नुपर्छ।
वार्ताको लागि दबाउ त गर्नै पर्यो नि हामीले।
हजुर
अब उसले गरेनपछि त हामीले दबाउ दिनै पर्यो नि त।
अच्छा,
हामीले दबाउ नदिई बसिरहनु त भएन नि त, कसरत त गर्नु पर्यो नि यत्रो।
होइन, त्यो न यो कुरो त एउटा कुरो स्पष्ट भयो नि त, सेन्ट्रल गभर्मेन्ट दार्जिलिङ इस्युमाथि गम्भीर छैन भन्ने कुरो त एउटा क्लियर भयो।
अब हेर्नुहोस्, गम्भीर छ छैन त्यो त समयले बताउँछ।
अच्छा
अब गम्भीर छ र नै वार्ता हुँदैछ।
अच्छा, अर्को कुरो जो अहिले जीटीए चुनावको एउटा हल्ला चलिरहेका छन्, इनकेस अफ जीटीए चुनाव भयो नि के जेएनएलएफले त्यो चुनावमा अंशग्रहण गर्छ?
हेर्नुहोस्, हामीले त जीटीए को बुनियादी इन्सेप्सनदेखि, जुन जीटीए जन्मदेखि नै हामीले विरोध गरेको है। चुनाव हुने त कुरै आउँदैन, चुनाव त हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
जीटीए चुनाव हुन सक्दैन। अच्छा
जब पहाडको मेजर पोलिटिकल पार्टी आजको डेटमा जीएनएलएफ म्यान्डेटेड पोलिटिकल पार्टी, जसको विधायक छ, म्यान्डेट छ, जसको जनाधार छ, जसले गर्दा एमपी बन्यो, जसले गर्दा एमएलएहरू बन्यो, त्यो हिसाबमा त मेजर पोलिटिकल पार्टीले पार्टिसिपेसन गरेन त दिदीले पनि यो गराउँदैन र हुनु पनि हुँदैन।
तर भाइ
जनताको आकांक्षा छैन,
एउटा कुरो क्लियर छ नि त, मिटिङमा जीटीए चुनावको कुरा गरेका छन्
गरेको छैन, सोद्धाप गरेको त होइन, गरेन गरेन होइन।
होइन, उहाँले भनेका छन् नि, भनेका छन्।
उसले सोद्धा म्याडम जीटीए इलेक्सन गराउनु पर्छ भन्दा उसले भन्यो, बहाना गर्यो, उसले बहाना गरिदियो कि यो इलेक्सन यो जब भोटर लिस्ट रिभ्यू हुन्छ, कोभिडको प्रोटोकल हुन्छ, त्यो उसले त्यो बहाना मारेको नि। न
भन्नुभयो त ममता ब्यानर्जीले जीटीए चुनावको पक्षमा छैन उसो भए।
छैन, किनभने मेजर पोलिटिकल पार्टी जनता त्यसको विरोधमा छ भनेर उसलाई आइबी डिआइबी सबै एजेन्सीले रिपोर्ट दिइरहेको छ भने उसले कहाँ गराउँछ? फेरि should invite another problem in the hills.
अच्छा,
पहाडमा अर्को झमेला, अर्को समस्या त उसले इन्भाइट गर्दैन। ऊ त पोलिटिसियन हो, मूर्ख त होइन, त्यति मूर्ख त छैन, कालिदास जस्तो मूर्ख त होइन होला।
तर एउटा कुरो खरसाङको मिटिङमा सीएमले भनेका छन् उहाँको पीपीएस बारे, त्यो बङ्गालभित्रको एउटा व्यवस्थाको कुरा गरेका छन् उहाँले। त्यो उसो भए सेन्टरले आजसम्म आफ्नो पीपीएस खुलासा गर्न नसक्नुको कारण?
होइन, उसले दिल्ली नेगोसिएट, डायलग भनेकै नेगोसिएसन हो।
अच्छा अच्छा अच्छा
दिल्लीमा त्यो डायलग हुँदैछ, दिल्लीमा भन्नु पर्यो त खरसाङको एडमिनिस्ट्रेटिभ पोलिटिकल मिटिङमा आफ्नो केडरहरूलाई, आफ्नो ब्युरोक्राट्सहरूलाई सम्बोधन गरेको जस्तो होइन, यो दिल्लीको सुनवाई भयो।
अच्छा अच्छा,
अब दिल्लीमा गएर आफ्नो प्रेजेन्टेसन दिनु पर्यो, कि त आफै जानु पर्यो, क्या त पोलिटिसियन मिनिस्टर पठाउनु पर्यो, या त ब्युरोक्राट्स पठाएर दिल्लीले सोधेको कुरा भन्नु पर्यो। के चाहन्छ, इलेक्सन चाहन्छ चाहँदैन,
त्यो अर्कोतिर नगरपालिका चुनावको पनि आधिकारिक रूपमा पुष्टि भएको छैन।
त्यो त हुनै सक्छ,
इनकेस अफ नगरपालिका चुनाव भयो भने त्यसमा जीएनएलएफले अंशग्रहण गर्ने या नगर्ने समयले बताउँछ।
त्यो त समयले बताउँछ, त्यो समयले बताउँछ, त्यति बेला हेर्नुपर्छ।
हुन्छ, फोटो लिनुहुन्छ।